लामा उहाँको कार्यकाल पूर्ण रूपले सफल होस्, त्यस्तो आयोजकको नेतृत्वको बानीलाई मैले पन्छ्याएर तर्किन सकेन र मेरो आफ्नो पुर्खली थलोमा मेरा बहिनीहरू, काकाहरू, मामाहरू र सम्पूर्ण यस घान्द्रुकलाई हेर्न आउनुभएका प्ये ल्हु संघका ती उत्साहित आमाहरूप्रति म सर्वप्रथम हार्दिक आभार गर्न चाहन्छु। म धेरै उहाँ आधिकारिक व्यक्तित्वहरूले भनिसक्नुभयो, मेरा प्ये ल्हु संघका अध्यक्षज्यू, प्ये ल्हु संघ केन्द्रीय अध्यक्षज्यू, हाम्रा अभिभावक हेमबहादुर गुरुङज्यू र अरू सम्पूर्ण हाम्रा मेरा तह र तब्कामा रहनुभएका हाम्रा मुलुहरू, दाजुभाइहरू सम्पूर्णप्रति पनि पुनः आभार व्यक्त गर्दै म के भन्न चाहन्छु, तमु भनेको के हो? यी तमुहरू सबै एक थिए हिजो। आज म भ्रन हो, लामिछाने, लामिछाने होइन, भ्रनले म हो। घान्द्रुकमा अघि हामी खोला सोप्रेठो, युलो ढुकोर, पुचु सोगोर, चिलिङ हकोर, कुँडा फ्लेम्चे ठो, कुँडा फ्लिकोर, कली कुइदो हुम्रो भन्छ। कुँडा फ्लिकोर भनेको के हो भनेर कोही एउटा चार थरले सृष्टिमा सिर्जना गरेका थिए। त्यो कुँडा फ्लिकोरलाई कुँडालाई सृष्टि गर्ने को हो? तिलमैहरू हो। त्यो तिलमै त्यही मेरा यहाँका प्ये ल्हु संघको उपाध्यक्ष मेरा जगन सोल्टी तिलमै सोल्टीहरूले कुँडलाई चुम्ल। उहाँका जिजू चम्सुर तिलमै मेसराम तिलहरूले घान्द्रुकलाई सृष्टि गरेपछि त्यहाँ थिम्जेहरू आउनुभयो र हामी भ्रमणलाई ल्याए, पाल्चेहरू आए र गरुबजुङका ग्याल्दाङ पिचनले विक्रमसँग 1550 ताका अत्याचार गरेर विस्थापित भएर आउनुभएका औरबाका सन्तानहरू आज कोटगाउँका ती हाम्रा पूर्व दशौं वर्ष प्ये ल्हु संघलाई त्यो उचाइमा पुर्याउने क्याप्टन रूपबहादुर गुरुङका सन्ततिहरू र हाम्रा आदरणीय मामा तिलबहादुर गुरुङ, ज्ञानबहादुर मेजर, सोह्र सभ्य शालीन आमाहरू जन्माउने ती गरुब्जाहरू यही घान्द्रुकका थलो हुन्। हुन त यहाँ तीनटा सभ्यता छ। त्यो प्ये ल्हु संघबाट घोला सोप्रे ठाउँबाट विस्थापित भएपछि तीनटा सभ्यता भए। 1447मा घैमले घले गाउँ ऋतु घलेले स्थापना गरेको छ। घैमले त्यही पुचु घनपोखरा यो मर्स्याङ्दीको तीरको शिरमा तमुक सभ्यता भयो र मादीको शिरमा ती चिली पार्चेको स्थापना हुन्छ भने विक्रम सम्वत 1480 ताका मोदीको शिरमा कोण सिर्जना हुन्छ। त्यही कोणका सृष्टिका सिर्जकहरू त्यही तिलमैहरू, थिम्जीहरू, त्यही पाल्चेहरू, प्रणमयहरू, गरुब्जाहरू र अरू सम्पूर्ण यावत तमुहरूको सृष्टि सभ्यताको शुभ बिहानी हो। हुन त हाम्रो पेमा भनेको छ, खोला आचुबे तमु तमु आनी, नारा आचुबे लमा लमा आनी। त्यो 1480 ताकासम्म त्यो लागू हुन्थ्यो। जब घान्द्रुकको सृष्टि हुन्छ, खोला आचुबे तमु तमु आनी, ती गरुब्जा मामाहरू यहाँ सृष्टि हुन औरबा आर्बा औरबा हु और्गा खेमा छे, हुगा खेमा छे, मुगा खेमा छे, इन्द्र विभाग छे, विभु खेमा छे, ग्यालगा खेमा छे, माई खेमा छे, बेनी खेमा छे, चौधार खेमा छे। माई बेनी भन्नेहरू कस्तो थिए? गरुबजोङका रानीलाई टुना फुकाउने तन्त्र साधनाका साधकहरू थिए। उहाँ तन्त्र साधनाले अजिङ्गर बन्न सक्थे, सिंह बन्न सक्थे। त्यही गरुबजोङका ती रानीलाई ती टुना मुना गरेर फुकाउने गरुब्जा त्यही हो खोला आचुबे तमु तमु आनी। र यहीँका लामाहरू हो ती गङ्गरी लामा, कङ्गरी लामाहरू त्यो नारमा नगिरहने यही मुक्तिनाथबाट पढेर आएका त्यो लामाहरूको सृष्टि गर्ने सभ्यताको थलो यो घान्द्रुक हो। तेस्रो सभ्यताको मुहान घान्द्रुकमा म उहाँहरूकै आफ्ना पुर्खौली थलोमा आउँदाखेरि खेतौँ मेता, मातौ मेता, सिल्दो नाल्दो तु मेता, तोल भर्खर न्यौटीमा निरे नायुला आज खे मा सिल्दो नाल्दो र न्यौसम्म यी आमा टोलीहरू आए। मेरा ब्यासीदेखि उरीदेखि सम्पूर्ण वडा अध्यक्षसम्म आउनुभयो, ढिलै भए पनि ती सम्पूर्ण सहित मैता यो पुण्यभूमि जन्मभूमि कोडालाईबाट पुनः म तपाईँहरूलाई आभार गर्न चाहन्छु। घान्द्रुक हामी मिलेर बसेका थियौँ, तमुहरू हिजो सबै एकै थिए। आज कुगी र फ्लिगी होइन यो इतिहास, आज जनगणना होइन, चुरुम चुमयम थेम्मा चुमम चुम्मा भनेर हामीलाई त्यो त्यो एउटा मानसिक रूपले विभाजन गराए। चार जाते 16 जाते होइन, कुगीहरू हो, सुगीहरू हो। त्यसैले हामी समावेशी छ। तपाईहरूको पेमा छ अक्रलु पजु, सिलु पजु, सलु पजु, ललु पजु, निलु पजु, स्याजे पुन्द्रो पजु, नोजे जाबला पुजे, नुजे बैराम पजी, चोजे नमा ताये नमा तिता पजु, ऊ तिता बहिनीहरू, ऊ क्रमचेसोहरू, ताएहरू, लेङ्गेहरू, सोना पजु, छुग्रे पजु, पग्रे पजु, मासार्के रोरी फेला गर्ने क्याला छोबु, फ्लेनमै फ्लेनमै फ्लेसोदी फ्रेसोदी खेमे मामै निमी तोइ आरा तोइ आसे खेमजन सितो बिन्योत पितृलाई छोले आशीर्वाद रिम्दे न्योजम तोइ आरा बियम। त्यो क्लेसोदी प्रेसोदीहरू तपाईँ खेकीहरूले पनि विचार गरिदिनुहोस्। हामी सबै एक थियो। क्लेसोदी भनेको त्यो घ्ले भनेको घले हो, त्यसको तिनटा छोराहरू थिए। त्यो घ्लेसोदी को हो? सामरी घले, रिल्दे घले, डाङ्गे घले हो, घ्लेसोदी हो। प्रेसोदी भनेको को हो? त्यो अघि नोचन रिम्पोचेको सन्तरीहरू थोर्चन, फैप्चन, स्याचन हो। थोर्चनका सन्तानहरू मेरा ध्रुव मामाहरू घोताने हो। स्याचनका सन्तानहरू लामा हुन्, फैप्चनका सन्तानहरू लामाहरू हुन्, स्याचनका छाना हामी लिमहरू लाम्छानेहरू हुन्। ती खेसोदी प्रेसोदी खेमे मामा हामी समावेशीमा छन्। भुलर भए झुमर भए फुलसो धुजे झुसी, झुमर भए क्रेगी धुसे तिसी, न्यो जम्मन चुसुगी न्यो जम्मन घरी तसी भनेर आशीर्वाद दिन्छ। र हामी नोचन रिम्पोचे को हो? यी हामी चार जाते होइन, सुगीका सन्तानहरू लामा लामिछाने घोतानेका जिजू अझै नोचन रिम्पोचेको बजेको हो। थाहा छ? मैले खोजेँ आज ती यार्जङ यो छापडा याङ्जाकोटका लालबहादुर पैँडीको इतिहासमा हेर्नुहोस्, त्यहाँ जति पनि तमुहरूको इतिहास त्यसकै व्याख्या 25औं अध्यायमा छ। त्यो नोचन रिम्पोचेको श्रीमती को हो? तर्जेसो हो। मेरा आदरणीय दाई, हाम्रा चाहिँ दलबहादुर मामा, हाम्रा आइजिपी हेमबहादुर गुरुङका बजै हो तर्जेसो। त्यसैका नातिहरू हामी सुङ्गीहरू। त्यसैले इतिहासको कालखण्डमा आज त्यो बुझेर हामी सबै एक थियौँ। र विक्रम सम्वत 1549 फागुन 9 गते हाम्रो दुर्भाग्यको दिन। आज उर्दूमा एउटा सायरी छ, तारीखों के आंखों में देखा जो प्रिवी होता है, देखा है लम्बे ने खता तक की सदियों तक सजाया पाया। आज त्यही दिनदेखि हामीलाई त्यही भोजराज घिमिरे हो, शिखरनाथ सुवेदी होइन मुलो, भोजराज सुवेदी भन्ने त्यही ब्राह्मण। म कुनै ब्राह्मणलाई दोष दिन, इतिहासको कालखण्डले भन्छ। उहाँले नक्कली एउटा वंशावली दिएर त्यही कुलमण्डन शाह कास्की कोटमा उजुरी दिन्छन्, यी गुरुङहरू चार जाते र छोरा जाते भनेर जन्मसिद्ध अवैधिक र अप्राकृतिक रूपले हामीलाई छुट्याइदियो। त्यही दिनदेखि आज पाँचौँ शताब्दीसम्म 500 वर्ष त महान निथेवा चुचोमा हामी हेपियो चेपियो राज्यबाट तिरस्कृत भए, बहिष्कृत भए र सीमान्तकृत भएर आज तैपनि हामीले आफ्नो ठाउँमा आफ्नो बल पाखुराले आज हामी तमुहरू उचाइमा पुगेको छ। तपाईँ तमुहरू कुगीहरू सानो होइन, प्रिगीहरू थेप भनेर नमान्नुहोस्, म पनि उसकै छोरा नाति हुँ। त्यसैले हामी सबै हिजो नोचन रिम्पोचेका ती दोर्जे आमाका सन्तति हो भने मेधा आदरणीय फुपू कर्मकुमारी गुरुङ जो 35 वर्ष तमुधीको अध्यक्ष भएर राष्ट्रलाई नै उदाहरण दिएर ह्यान्डओभर गरे उमेरले, त्यो राजनीतिक चेतनशील ती नेताहरूले पनि सुन्नुहोस्, त्यो मेरो फुपू हो। त्यसको बुवा बलबहादुर कर्नेल, सर्वप्रथम लेफ्टिनेन्ट कर्नेल, यही घान्द्रुकका प्रथम कर्नेल हो यो खोलाका, त्यो मेरा बाजे हो। त्यो बाजेको श्रीमतीको आमाको हो भने त्यो पाल्चेसो हो, मेरा यी जगन पाल्चेसो अनि ज्यालपोजु बन्दलालको भान्जी हो। त्यसैले त्यसकै दुध खाएका ती नातिनी कर्मकुमारी हुन्छ। त्यही धोर्जेसोका दुध खाएकाहरू आज लाम्छाने बने, घोताने बने, लामा बने। त्यसैले आजकै दिनदेखि हामीले प्रण गरौँ, यी हाम्रो आदि थलो आदि धर्मले हेर्नु, हामी तमु जम्मनन घ्री सुगी कुगी अनि घेसौँदी प्रेसौँदी अनि क्रलु पजु सिलु पजु ललु पजु हामी एक भौँ। आजकै दिनबाट ब्रेस मेस्रो बरालाई साक्षी राखेर, मेरो पितृलाई साक्षी राखेर, मेरो पितृ ही ब्रेस घृषीलाई, छिन्कली बजेलाई, झुम्रनी योब्रनी मेरा फुपू बजेलाई साक्षी राखेर म तपाईँहरू आमाहरूको साक्षी यो हामी पाँच 500 वर्षदेखि लडेको लडाइँ आज यहाँ सन्धि गरेर हामी हाते मालो गरौँ। हिजोदेखिको हेपाई चेपाई अब छोडौँ। अब हामी एउटै दाजुभाइमा अँगालो भएर गाउँ। धलले निलले आज यही घान्द्रुकका आज गुरुङ कटेज संसारको हो, वर्ल्ड प्लानेटमा नाम छ हाम्रा भाइ। उहाँ योज हो, उहाँका आमा यहाँ गरिब जास्यो हो। आज उदाहरणीय काम गरेका छन् भने मेरा माइलाबा श्री लामछाने हो, ती लक्ष्मण बहादुर गुरुङ जो रेनबो ट्राउट कराएर नेपालकै उदाहरणीय उद्यमी बनेर 16जना उद्यमी मध्ये पुरस्कार पाउने ती लामिछाने, ती दोर्जे स्यो, यो स्योहरू हामी सबै एक हौँ। आजदेखि हाम्रो आदि थलोको हो, हाम्रो मौलिकता कतातिर हो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति आदर्श शैली कता। यम खनर भएपछि चु हिमाल त्यही यो हिमाल मुनिका हामी सृष्टिकर्ता हौ। हामी यही पाखुरा बजाएर बसेका हामी तमुहरू सबै एक हौँ। र आजको दिनदेखि हाम्रो आदि धर्म बोन हो भन्नुहोस्। र हाम्रा यही ग्राम पिता मेश्रम बराहा, त्यही हाम्रा जगन गुरुङहरू, पदम गुरुङहरू, रस झाँक्रीहरू त्यसैकै छोरा हो भवर पाल्चे, जसले त्यो खोइम्बो बनाएका डिजाइनर हो, यही मेश्रम बराहका सन्तान हो। त्यो भन्दाखेरि मलाई तेरो राजनीति खतम गरौँ तेरीमा चाहिँ दिपक जम किमा बचम मेश्रम बरा फिजो चुवा भने मेरै बाजेहरूले भने त्यो पीडा छ भने सत्य सत्य हुन्छ, घ्रोसे घ्रो निसे नि ताल तुमचुर कुनै लपाइ छपाइ होइन, सत्य एक हुन्छ। सूर्य बिहान उदयदेखि एक हुन्छ। सत्यमा हेर्नुहोस्, हामी सबै तमु एक बनाउँ। र त्यही मेश्रम बराहरूको चाहिँ पाल्चेहरूको मैले किन बनावटी गरेको होइन। सर्दु खेमा छे, हिसा खेमा छे, बिसु खेमा छे, थाला खेमा छे, थार्पै खेमा छे, क्रुदु खेमा छे, मेश्रम खेमा छे, सातौँ पुस्तामा मेश्रम आएछ। यही खेगी हुनुहुन्थ्यो उहाँले, त्यो बेला त्रिकालदर्शी हुनुहुन्थ्यो, त्यसैले पितृ बने र ग्राम पिता बनेर हामीले मेश्रम बरा मेश्रम खेमा छे भयो। र बराहा भनेको त्यो ब्रा ब्रे ब्रेजा हो, त्यो ब्रा भनेको तमु शब्द हो, ब्रा भनेको पितृ हो, ब्रेबाट फेरि रूपान्तरण ब्रेजा भयो, त्यो बाजे हो। त्यसलाई सङ्गतिकरण भयो, हिन्दूकरण भयो, बाहुनकोसँग हामी सङ्गत गरे, राज्यसँग बराहा भए, ब्रा ब्रे बराज ब्रेजा पर हाम्रा पितृ हो मेश्रम, मेश्रम खेमा छे। यही मेश्रम बराले हामी दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध पनि हामीलाई कसैलाई आँच दिएन, यही बाजेको आशीर्वाद छ भने आजको दिनदेखि हामी तमु सबै एक ठाउँ धलले निलले मेरै फुपू कर्म गुरुङ पनि पाल्चा सोको नाति हो, हामी पनि त्यसैको नाति हौँ। दोर्जे सोका हामी सुही भन्नेहरू पनि त्यसैकै सन्तति हौँ। त्यो 25औँ पानामा लालबहादुर पैडीको घरमा मालेपाटनमा जानुहोस्, त्यो तमु इतिहासको त्यो हामी कुनमा इतिहासमा लेख्दैछौँ, भोलि प्रकाशित हुँदा पक्कै पनि हामी भन्नेछौँ। यो हामीले सल्लाह गरेका छौँ। मेरा आदरणीय गुरु जगमान सरलाई पनि सोधे, हो बाबु सत्य, अब सत्य उगार्नु पऱ्यो नि सर। कति हामी चाहिँ कुहिरोमा रुमालले तलले निलले हामी यत्र प्रतिभाशाली, आज छत्रमान गुरुङ जस्ता व्यक्ति निस्किन्छ भने यी हाम्रो हर हेमबहादुर गुरुङ जस्ता निस्केछ। आज हेर्नुहोस् तपाईँ भारतको संविधान बनाउने त्यही त्यो गुरुङ हुनुहुन्छ, डम्बर सिंह गुरुङ, उहाँ कालिम्पोङमा हुनुहुन्छ भने अरिबहादुर गुरुङ एलएल गर्नु नेहरूसँग पढेको हो बेलायतमा, त्यो पछि हो है। आइबी गुरुङ हाम्रो उहाँ इन्द्रबहादुर गुरुङको गाउँबाट गएर दार्जिलिङ कालिम्पोङमा त्यसले संविधान, भारतको संविधान बनाऊ पछि हो। हर्क गुरुङ जस्ता व्यक्तिहरू, आज जगमान गुरुङ जस्ता व्यक्तिहरू, राजेन्द्र गुरुङ जस्ता व्यक्तिहरू हामी तमुबाटै सृष्टि भएका छन्। यो उर्वर भूमिहरूमा ती आमाहरूको गोदबाट त्यस्ता व्यक्तिहरू फेरि जन्माइदिनुहोस्। तिनीहरूको ती आमाको दुध खाएर हामीले त्यो मुठी कसेर हामी फेरि प्रण गर्छौँ। तमुमा घृतले झुमर भए बल्सो धुले झुले झुमर भए कृषि धुले तिसे भनेर हामीलाई आशीर्वाद दिने, त्यो आशीर्वाद पूर्ण साकार सफलीभूत हुन्। हाम्रो आदि धर्म बोन हो, हामी तमु सबै एक हौँ। यहीले आज भोलि आगामी दिनमा हामी उचाइमा पुग्नेछौँ भन्ने अभिलाषा मेरो आफ्नो धारणा राख्दै मलाई यस आयोजनामा घरसम्म बार बार फोन गरेर आउनुभएका पेलुसँग केन्द्रीय अध्यक्ष हितकाजी गुरुङ र उहाँका टिमहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। आमाहरू घान्द्रुकको जे नास छ्यामा कोडारी तिना धोबा तेलमुरोला भौँडाटी भनेर रोदीमा गाउने गीतको याद आउँछन्। तर आमाहरू हो, यो सुन्दर घान्द्रुकमा तपाईँहरू पाइला टेकेर आज हामीलाई यस्तो उज्यालो बनाइदिनु हो, त्यो प्रति पनि आभार व्यक्त गर्दै फेरि ब्रेज मेश्रमबाट हाम्रो सिमे भूमे थाने मामेप्रति पूर्ण हार्दिक नमन गर्दै तमुमा घृतले हाम्रो आदि थलो, हाम्रो आदि भाषा, हाम्रो गुरुङको आदि धर्म बोनलाई चाहिँ सफलीभूत पारिदिन हार्दिक अपिल गर्दै म तपाईँहरूकै चकोइ हो भन्दै म यही घान्द्रुकमा हुर्किएको हो, त्यही व्यक्तिबाट म आफ्नो शब्द यही टुङ्ग्याउँदै पुनः आभार प्ये ल्हु संघबाट आभार व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा।